So hello everyone, welcome to my online classes. So त्यस्तै गरी आज कोनको अर्को पार्ट लिएर आएको छु, जसमा हामीले के पढ्छौँ भन्दाखेरि मोडेल नम्बर 2 है। सो सिम्पल छ, गिभन के छ भन्दाखेरि क्वेसनमा दिएको given in the given cone, दिएको कोनमा के छ भन्दाखेरि here the given is slant length, sorry एउटा गिभन कोनमा भर्टिकल हाइट root under 51 cm छ, जसको स्ल्यान्ट लेन्थ 10 सेन्टिमिटर छ भने यसको रेडियस थाहा छैन र क्वेसनमा के छ भन्दाखेरि find the volume of the cone भनेर क्वेसन सोधेको छ है। सो पहिला हामीले के लेख्नु पर्यो भन्दाखेरि गिभन दिएको कुराहरूलाई लेखौँ। फर्स्टमा दिएको के छ त भर्टिकल हाइट है, भर्टिकल हाइट। सो अगाडिको पार्टहरू हेर्नु भएको छैन भने हेर्दाखेरि अलि सजिलो हुन्छ कि भन्ने कुरा हो, अब है सबैलाई थाहै होला है। So then after slant length कति होला त, L equal to 10 centimeter छ। What will be the radius, यसको अर्धव्यास कति होला भनेर सोधेको छ है। सो रेडियस are बराबर के हो त, what now we know that what is the relation. यो राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ रे, H square equal to P square plus B square, H भनेको यो लङ्गेस्ट साइड भयो हैन। So 10 square equal to के भयो त, L square equal to H square plus R square भन्ने कुरा हामीले सबैलाई थाहा छ है। सो एल को भ्यालु कति दियो, 10 को square equal to root under 51 को square plus R square. So root under 100 10 भनेको 10 10 जा 100 इक्वल टु यो स्क्वायर र स्क्वायर रुट काट्दाखेरि 51 आयो, 51 प्लस are square वा 100बाट 51 घटाउँदाखेरि कति होला त, equal to R square, therefore R equal to root under यो घटाउ त 49 आयो, it means that 7 centimetre तपाईँको रेडियस आयो। यो कति भयो रे, 7 cm। अब क्वेसनमा के भनेको छ भन्दाखेरि सर्ट क्वेसन सोधेको छ। So find the volume of the cone. So यसको भोल्युम निकाल्नेको फर्मुला के हो, भोल्युमको फर्मुला भन्नुहोस्, V equal to 1/3 pi R square into H. So 1/3 भयो, then after पाई भनेको 22/7, आर स्क्वायर भनेको 7 को स्क्वायर इन्टु हाइट भनेको कति आयो त, भर्टिकल हाइट रुट अन्डर 51 है। सो यो हामीले क्यालकुलेटरमा हाल्दाखेरि कति एन्सर आउन सक्ला त, ल हालौँ है त। सो 22 इन्टु 7 को square into root under 51 divided by 3 गर्दाखेरि 21 गर्दाखेरि आयो तपाईँको 366.59 क्युबिक सेन्टिमिटर चाहिँ यो एन्सर आयो है। सो अर्को तपाईँले यसमा क्वेसन के के सोध्न सक्छ भन्दाखेरि फाइन्ड the CSA टिएसएहरू सोध्न सक्छ हैन। सो हामीले रेडियस किन पत्ता लगायो भन्दाखेरि सिएसएमा पनि रेडियस चाहिन्छ। सो सिएसए सोध्यो भने सिएसए को फर्मुला हालिदिनुहोस्, पाई आरएल भनेको 22/7, आर भनेको 7 इन्टु एल भनेको कति भयो त 10। सो हाल्नु होला 210 आयो है, 7 7 काट्यो। So 210 is your CM square is your curve surface area है। सो टिएसए पनि यसरी नै पत्ता लगाउनु छ। सो त्यस्तै गरी हामी अब के पढ्छौँ भन्दाखेरि मोडेल नम्बर 3। सो अर्को मोडल यस्तो प्रकारको छ है। क्वेसन के भनेको छ भन्दाखेरि radius and height of cone are in the ratio is 3:4 है। सो हाइट मात्रै भन्यो भने के बुझ्नु भन्दाखेरि स्ल्यान्ट हाइट होइन, भर्टिकल हाइट हो है। सो रेडियस र हाइट एउटा कोनको सोलीको हाइट कति दिएको छ भन्दाखेरि 3:4 भन्ने रेसियोमा छ भने फाइन्ड इट्स हाइट भनेको त्यसको हाइट कति होला पत्ता लगाउनुहोस् if the volume is 324 pi cubic centimeter. So now पहिला सल्युसन के गरौँ भन्दाखेरि सल्युसन here पहिला लेट गरौँ है। सो let the first छ रेडियस भने फर्स्टमा के भयो त रे radius, let the radius be 3x and height be 4x है। यो रेडियसलाई मैले 3x माने, हाइटलाई 4x माने भने अब भोल्युम दिएको छ also, volume V is equal to 324 pi cubic centimeter छ अरे। हामीले सोधेको छ height h is equal to what? Now we know that volume को फर्मुला हालिदिनुस् 1 by 3 pi r square into h। So volume कति आयो त? भोल्युमको ठाउँमा 324 पाई छ है, पाई क्युबिक सेन्टिमिटर छ भने युनिट नलेखौँ, 1 by 1 upon 3 pi r भनेको रेडियस कति भयो त? 3 एक्सको स्क्वायर इन्टु एच भनेको 4x है भयो। सो यो के हुन्छ भन्दाखेरि डिभाइड के आयो रे, यता गएर मल्टिप्लाई 324 पाई इन्टु 3 र यो पाई मल्टिप्लाई छ भने यता आएर के भइदिन्छ त? डिभाइड। सो यो कति भयो? 3 को स्क्वायर 9, एक्सको square x square into 4x। अब हेरौँ के के काट्न मिल्छ भन्दाखेरि pi pi cancel, 324 into 3 गर्नुहोस्, 9 र 4 मल्टिप्लाई यता आएर के भइदिन्छ त रे? Divide, 324 into 3 by 9 into 4 divide भयो, is equal to एक्सको power cube. So यो सबैले मल्टिप्लाई गर्ने, 9 4 जा 36ले डिभाइड गरौँ त, 324 into 3 divided by, so answer कति आयो त तपाईँको? 27 is equal to x cube. So x is equal to कति आयो त? क्युब रुट अन्डर 27 है। 27 भनेको 3 को क्युब हो। सो एक्सको भ्यालु कति आयो त? 3 सेन्टिमिटर। अब हामीलाई क्वेसन के सोधेको छ भन्दाखेरि find the heights. So height सोधेको छ भने हाइट निकाल्नुहोस्। हाइट कति भयो त? हाइट एच बराबर कति भयो त? हाइटलाई हामीले कति मानेको छौँ? 4x। 4x equal to 4 into 3 यानि 12 सेन्टिमिटर। अर्को सोध्न सक्छ तपाईँको रेडियस। रेडियस सोध्यो भने रेडियसलाई 3x मानेको छ हो। सो 3 इन्टु 3 गऱ्यो भने कति आयो त? 9 cm। अब इक्जाममा यति नसोधेर झुकाइदिन्छ तपाईँले, यही क्वेसनमा झुकाइदिन्छ क्या। यसको सिएसए अथवा टिएसए निकाल्नुहोस्। अब रेडियस र हाइट आइसकेपछि के गर्यो त? सिएसए त निकाल्न सकियो, अथवा टिएसए सोधे पनि पाइ आर एल, सिएसएको फर्मुला हालिदिनु होला। CSA equal to pi r L, यो पाइ आर एल, पाइ पनि आयो, आरको भ्यालु पनि आयो, स्ल्यान्ट लेन्थ पनि अब निकाल्न सक्नुहुन्छ कि नै? स्ल्यान्ट लेन्थ भनेको यो कति आयो अरे? यो 12 आयो, यो 9 आयो, भनेको यो L, L square equal to h square plus r square निकाल्नुहोस्, यानि 12 को स्क्वायर प्लस 9 को स्क्वायर गरेर लेन्थ कति आउँछ त्यो लेन्थ निकाल्ने, यसमा लेन्थ हालिदिने। सो यसरी तपाईँले मजाले सिएसए पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ है। केही गाह्रो छ त? केही गाह्रो छैन, जस्ट कन्सेप्ट बुझ्नुभयो भने तपाईँले मजाले गर्न सक्नुहुन्छ है। सो अर्को मोडेलको क्वेसन हेरौँ त। ओके then let's see. अब अर्को प्रकारको क्वेसन यस्तो छ है। सो क्वेसन के दिएछ भन्दाखेरि इन the given फिगरमा if the radius and height are equal है, are is equal to h दिएछ है, रेडियस र हाइटको दुइटै बराबर छ भने, आर र एच बराबर छ भने what will be the find its heights and volume if the volume is 9702 cubic centimeter। Volume दिएको छ, रेडियस हाइट बराबर छ भने हाइट कसरी निकाल्ने र यसको सिएसए कसरी निकाल्ने पनि सोध्न सक्छ है। सो पहिला हेरौँ गिभन भोल्युम है, भोल्युम भी is equal to कति छ त? 9702 cubic centimeter. And also let radius and height be xm। Radius र हाइट दुइटै बराबर भयो भने xm मान्ने है। सो हामीलाई थाहा छ, we know the condition, we know radius is equal to height हो, xm त भइहाल्यो। अब नाउ भोल्युमको फर्मुला भन्नुहोस्, भी को फर्मुला के छ अरे? 1 by 3 pi r square into h हो। भोल्युम कति छ? 9702 equal to 1 upon 3 pi भनेको 22 बाई 7, आर भनेको एक्स स्क्वायर इन्टु एच भनेको पनि एक्स, दुइटै बराबर हो, हो कि नै? एक्स छ भने एक्स स्क्वायर, एच भनेको एक्स, यो दुइटै चाहिँ एक्सको एक्सकै ठाउँमा। सो then after के भयो त? 9702 इन्टु 3 7 जा 21, डिभाइडको यता आयो भने के भयो अरे? मल्टिप्लाई। सो यो 22 मल्टिप्लाई छ भने यता आएर divide, equal to x square into x भनेको एक्सको power cube. So you can write here, यो भनेको कति होला हुन सक्ला त? गरौँ त 9702 into 22 into 21 divided by 22 गऱ्यो भने कति आयो त? 9261। क्युब रुट अन्डर हालिदिउँ, 9261, यो क्युब अब हट्यो है। सो एक्सको भ्यालु कति आयो त? 9261 भनेको 21 है। So therefore x equal to 9261लाई root under हाल्दाखेरि कति आयो त? 21 cm। Therefore हामीले हाइट सोधेको छ भने radius equal to height दुइटै कति भयो रे? 21 cm। Radius पनि 21, हाइट पनि 21। अब लेन्थ कति होला त? कहिलेकाहीँ तपाईँले सोध्छ सिएसए निकाल्नुहोस्, CSA equal to pi RL हो, pi r into L. So एलको value निकाल त, L equal to root under यो दुइटैको स्क्वायर है। सो 20 को 1 को स्क्वायर प्लस 21 को स्क्वायर गर्नुहोस्, कति होला, कति हुन्छ? 21 को स्क्वायर प्लस 21 को स्क्वायर गर्दाखेरि 2 रुट 21 आउँछ है। पाई भनेको 22 बाई 7, आर भनेको 21 आइ नै हाल्यो, यो भनेको 21 बाहिर आयो 2। सो यसलाई क्यालकुलेटरमा जति हाल्नु होला त्यति नै एन्सर तपाईँको सिएसए हो। यसरी इक्जाममा झुकाइदिएर आएको हुन्छ। सरले त हाइट मात्रै निकाल्न सिकाउनु भएको थियो, सिएसए अब कसरी निकाल्ने? अब L sorry vertical height 21, यो पनि 21 आयो भने के हुन्छ भनेदेखि यल निकाल्न सकिहाल्यो भने चाहिँ पाइथागोरस थ्योरम युज गरेर होइन। यो रिलेसन त हामीलाई थाहा छ त, L square equal to h square plus r square होइन। 21 को स्क्वायर प्लस 21 को स्क्वायर हो। यो यल हटायो भने यता के भइदिन्छ? रुट अन्डर हो। 21 को स्क्वायर प्लस 21 स्क्वायर गर्नु होला, जति आउँछ त्यही नै यल राखेर यसमा भ्यालु हालिदिने त हो होइन। सो अरू केही छैन। अब अर्को मोडल क्वेसन हेरौँ है। So my dear, please listen to here. So अर्को मोडल क्वेसन यस्तो प्रकारको छ है। क्वेसन के दिएछ भन्दाखेरि total surface area of cone जसको रेडियस 5 मिटर छ अरे, यो रेडियस तपाईँले 5 मिटर दियो, is total surface area भनेको 282 होल 5 बाई सरी यो 6 बाई 7 स्क्वायर छ है, 6 बाई 7 मिटर स्क्वायर छ भने यसको हाइट कति होला? हाइट भनेको यो भर्टिकल हाइट कति होला भनेर सोधेको छ है। हाइट मात्रै भयो भने यो भर्टिकल हाइट निकाल्नु होला है। सो अब हेरौँ है क्वेसन नम्बर 1। सो गिभन हामीलाई के दिएछ भन्दाखेरि पहिला के लेख्नु पर्यो त? Given radius of the cone r बराबर 5 metre, then after TSA भनेको कति आयो अरे? 282 whole 6 by 7 metre square है। सो यसको अब फ्र्याक्सन आयो भने कसरी गर्ने भन्दाखेरि यो र यो जहिले पनि क्रस मल्टिप्लाई हुन्छ, 282 इन्टु 7 प्लस माथिको 6 बाई 7 है। सो यो र यो जहिले पनि मल्टिप्लाई हुन्छ, माथिको प्लस गर्नुपर्छ, 282 इन्टु 7 प्लस 6 आयो भने 1980 बाई 7 मिटर स्क्वायर तपाईँको टिएसए आयो। नाउ अब टिएसए को फर्मुला भन्नुहोस्, TSA equal to pi r into r plus L.
पाईको मान कति भयो ल भन्नुहोस्। पाई भनेको 22/7, आर भनेको रेडियस कति आयो रे 5 इन्टु आर प्लस एल भनेको 5 प्लस एल हो। सो टिएसए कति दिएको छ इक्वेटिङ गरौँ, 1980 by 7 equal to 22 into 5 by 7 into 5 plus L है। यो 7 7, यो 7 डिभाइड छ भने त आएर मल्टिप्लाई हुन्छ, अथवा दुईटै डिभाइड छ भने काट्न पनि पाइयो है। 1980 एउटै कुरा हो, किनभने डिभाइड आएर मल्टिप्लाई हुन्छ, माथि मल्टिप्लाई अनि तल माथि काटिहाल्यो नि त। यो कति आयो 22 इन्टु 5 डिभाइड आयो मल्टिप्लाईको 5 प्लस एल। ल यसलाई डिभाइड गर्नुहोस्, जब 1980लाई डिभाइड गर्छु 22 इन्टु 5ले, सो यो तपाईँको आयो 18 equal to 5 plus L ORR, L equal to 18 plus 5 भयो minus 5, so this will be your 13 meter. Slant length यो कति आयो रे, यो तपाईँको 13 मिटर। अब हाइट निकाल्नुहोस् हो, we know हामीलाई थाहा छ relation L square equal to H square plus रेडियसको square हो। एल स्क्वायर भनेको 13 को square equal to H square plus radius भनेको 5 को स्क्वायर, 13 स्क्वायर माइनस 5 को स्क्वायर गरी एच स्क्वायर गर्नुहोस् त। Therefore H equal to यो घटाउनुहोस् 169बाट 16 13 स्क्वायर माइनस 5 को स्क्वायर गर्दाखेरि कति आयो त 144 है। एचलाई एच स्क्वायर भनेको हटायो भने त रुट हालिदिने क्या, त्यो आयो तपाईँको 12 मिटर है। हाइट आयो यति, हाइट कति आयो 12 मिटर। अब तपाईँले इक्जाममा क्वेसनहरूको पनि यसमै घुमाइदिन्छ है, के कस्तो क्वेसन आउँछ त। सो तपाईँले टिएसए स्ल्यान्ट लेन्थ पत्ता लगाउनु भयो भने फाइन्ड it's CSA भनिदिन्छ क्या, सिएसए कति होला भनेर सोधिदिन्छ। सिएसए निकाल्नुको फर्मुला पाइ आरएल हालिदिनुहोस्, पाइ भनेको 22/7, आर भनेको 5, एल कति निकाले 13 होइन, क्यालकुलेट गरिदिनुहोस्। त्यसपछि अब भोल्युम निकाल्ने फर्मुला भनिदिन्छ, volume 1/3 pi r square into h। हामीले हाइट त निकाल्यो, यसमै भोल्युम सोध्यो भने त अब भर्टिकल हाइट आइहाल्यो हो कि नै। सो अब भ्यालु हालिदिने 1/3 पाइ भनेको 22/7, रेडियस कति आयो त 5 को स्क्वायर इन्टु हाइट भनेको 12 आयो। जति आउँछ क्यालकुलेसन गर्नु, माथिकोलाई सबैले मल्टिप्लाई गरेर डिभाइडेड बाई 21 गर्नु होला, that will be your answer है। सो इक्जाममा योभन्दा अरू खासै केही सोध्दैन कि, रेडियस स्ल्यान्ट लेन्थ दिएको हुन्छ, अब भोल्युम निकाल्ने भन्छ कि, very easy. So my dear, अब हेर्नुहोस् मोडेल नम्बर 5 कस्तो प्रकारको दियो भन्दाखेरि, यदि volume, if the volume and vertical height of the cone are 23,100 cubic centimeter and 50 cm रेस्पेक्टिभलीको meaning के हुन्छ भन्दाखेरि पहिला भोल्युम त्यो दियो र सेकेन्डमा भर्टिकल हाइट छ भने सेकेन्डमा भर्टिकल हाइट भनेको 50 cm भयो के। Find the diameter of the basis, यो डी चाहिँ कति होला भनेर पत्ता लगाउनुहोस् भनेर सोधिरहेको छ। केही कन्फ्युजन हुने होइन के, जस्ट do it solution है। तपाईँहरूले गिभन लेख्नु होला है, मैले भर्टिकल हाइट कति दिएको छ, this is 50 cm हो। Now given volume V equal to कति दियो रे 23,100 हो cubic centimeter. Now we know that V को फर्मुला कति हो रे 1/3 pi r square into h हो। 1/3 पाई भनेको 22/7, रेडियस दिएको छ त छैन, r square into vertical height भनेको 50 दियो हो। सो भोल्युमलाई इक्वेटिङ गरिदिनुहोस्, 23,100 हो, 23,100 इन्टु 3 7 जा 21, डिभाइड यता आयो भने के हुन्छ अरे मल्टिप्लाई। सो यो 22 इन्टु 50 मल्टिप्लाई छ भने यता आएर कति भयो त 22 इन्टु 50 डिभाइड भयो कि यसरी, बुझ्नु भएन। So is equal to r square. यो डिभाइड दुईवटा थियो, यता आएर मल्टिप्लाई मैले पुर्याइदिएँ, मल्टिप्लाईको डिभाइड। सो अब क्यालकुलेसन गरिदिनुहोस् त, 23,100 इन्टु 21लाई जब डिभाइड गर्छौँ 22 इन्टु 50ले, त एन्सर कति आयो तपाईँको 441 है।
ORR कति आयो त? 441 is equal to r square. So यसलाई रुट अन्डर हाल्दाखेरि 21, are is equal to कति आयो? 21 cm हो। अब आर आइसकेपछि डायमिटर के हो त? डायमिटरको फर्मुला तपाईँलाई थाहै छ। डायमिटर डी भनेको यो एउटा आर, यो आर है, सेन्टरबाट दुईवटा आर मिलेर के हुन्छ? एउटा रेडियस हुन्छ। आर प्लस आर दुईवटा r, so 2 into 21, 21 plus 21 भनेको कति आयो त? 42 cm। अब यसै क्वेसनमा तपाईँले के भनिदिन्छ भन्दाखेरि फाइन्ड the CSA अथवा टिएसए। अब हेर्नुहोस् त, आर आइसक्यो, भर्टिकल हाइट पनि आयो, स्ल्यान्ट लेन्थ निकाल्न पाइयो कि नै? सो स्ल्यान्ट लेन्थ निकाल्ने फर्मुला मजाले युज गरिदिने के। अब यस सिएसए अथवा टिएसए सोध्यो भने के हुन्छ त? Slant length equal to L equal to root under h square plus r square हो। L square equal to h square plus r square लगाएको हो क्या। एच भनेको 50को स्क्वायर प्लस 21को स्क्वायर कति आउँछ? रुटमा हाल्नुहोस् हो, 50को स्क्वायर प्लस 21को स्क्वायर है, ब्राकेट हालेर गर्नु होला, डाइरेक्ट एन्सर आइहाल्छ। कति आयो त यो तपाईँको? 54.23 cm हो। अब सिएसए मजाले निकाल्न पाइहाल्यो त। सिएसए इक्वल टु के भयो त अरे? पाई आरएल, पाई भनेको 22/7, आर भनेको 21 इन्टु एल भनेको 54.23 होइन। मल्टिप्लाई गर्नु होला, जति आउँछ त्यही नै त तपाईँको एन्सर हो होइन। सो डिभाइड बाई 7 गर्नुहोस्, आयो एन्सर तपाईँको 3579.2 cm square। बुझ्नुभयो कि नै? त्यसरी TSA, CSA, whatever the question will be asked, we can find out if the concept is clear. Nothing is impossible, you just do practice. तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि केही कुराहरू लेख्दै जाने हो, सिक्दै जाने हो। न अब म सिक्दै सिकेन भने गाह्रो हुन्छ। So thank you for watching this video. अरू केही छैन, प्र्याक्टिस गर्दै गर्नु होला। के टपिक चाहिन्छ just comment, I will bring. Okay class, thank you.